पेटले गर्दा के राम्रै देख्दैन। यहाँ हेर्नु होला, पेटले राम्रो देख्दैन मेरो, यहाँ यत्रो भ्यात्त परेको देख्छ। अनि कति महिनाको हौ भन्छ सबले, अनि रिस उठ्छ कि। यहाँ हेर्नुहोस् त, कस्तो राम्रो बडीकन छ है। ए युट्युब के अरे इन्स्टामा यहाँ हेर्नु होला, विजयको आइडीमा पोस्ट गरेको छौँ हामीले चाहिँ। अनि भ्युज पनि यहाँ हेर्नु होला, 1 लाख 1 लाख त्यस्तै त्यस्तै गइरहेछ भ्युजहरू होइन। त्यो मिस्टेकले पोस्ट भएको हो, त्यो विजयले कहाँ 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 हात लगाइरहेको थियो। त्यस्तो चाहिँ नराम्रो नसोच्दिनु होइन। होइन, अरू केटासँग गरेको छुइनँ। अब आफ्नै बुढाले चलाइदियो त के गर्नु, मिस्टेकली अब पोस्ट भयो त अब मेरो के दोष होइन।
लोभी।
कति मिठो।
मिठो छ।
मलाई एउटा अन्डा बनाइदेऊ न भन्दा चाहिँ बनाइदिएन, चाउचाउ म नै अन्डा खान्छु अब बनाएर।
काले। छिटो न। आऊ न। Hello everyone, welcome back to my new day new vlog। सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु होइन। अनि आज चाहिँ के भन्नुहुन्छ भने होइन, मेरो ठुलो मम्मी अनि सानीहरू चाहिँ आउँछौँ भन्नुभएको थियो होइन, 4-5 बजेतिर। अनि खै यति बेलासम्म आइपुग्नु भएको छैन। म चाहिँ यहाँ आउनुहुन्छ कि भनेर बाटो कुरेर बसिरहेको होइन। फोन गर्छु आउने बेलामा भन्नुभएको थियो, फोन नै गर्नु भएको छैन। अनि म चाहिँ यसो टिकटकको भिडियोहरू बनाउँदै बसिरहेको थिएँ। अनि हिजो चाहिँ नयाँ लुगाहरू आएको थियो, अनि त्यही लुगा चाहिँ म यहाँ लगाएर चाहिँ टिकटक बनाउँदैछु होइन। हेर्नु होला, यस्तो राम्रो बडीकन छ है। पेटले गर्दा के राम्रै देख्दैन। यहाँ हेर्नु होला, पेटले राम्रो देख्दैन मेरो, यहाँ यत्रो भ्यात्त परेको देख्छ। अनि कति महिनाको हौ भन्छ सबले, अनि रिस उठ्छ कि। यहाँ हेर्नुहोस् त, कस्तो राम्रो बडीकन छ है। यहाँ हेर्नु होला, यस्तो दामी छ। यो चाहिँ बर्थडे अनि डेटिङहरू जाँदाखेरि लाउनलाई चाहिँ एकदम पर्फेक्ट छ। हेर्नु, अलि साइनी साइनी टाइपको छ। अनि यहाँ ब्याक हेर्नु होला, ब्याकमा पनि यस्तो खतरा डिजाइन, यहाँ ब्याकलेस छ है। अनि यो चाहिँ होइन, यस्तो स्लिम भएको केटीहरूलाई चाहिँ दामी देख्छ होइन। म जस्तोलाई चाहिँ अब पेट बोकेको जस्तो देख्छ यहाँनिर है। सो यस्तो राम्रो ड्रेस चाहिँ तपाईँहरूलाई पनि चाहिन्छ भने रोजिना कलेक्सनमा गएर अर्डर गर्न सक्नुहुनेछ होइन। अनि अब म चाहिँ एकचोटि अब ठुलो मम्मीहरूलाई फोन गर्न चाहन्छु, उहाँहरू चाहिँ आउनुहुन्छ कि आउनुहुन्न सोधौँ। फोन पनि गर्नु भएन, बा आइसक्नु भयो कि बा आउनु भएकै छैन कि। ए पर्फेक्ट बडी, यस्तो पर्फेक्ट स्माइल। खै फोन उठाउनु भएन, सोध्नु पर्यो मेसेज गरेर। अनि हामीले चाहिँ अस्ति रिल्स बनाएको भन्दै थियौँ होइन, यहाँ टिकटकमा पोस्ट गरेको हामीले चाहिँ। ए युट्युब के अरे इन्स्टामा यहाँ हेर्नु होला, विजयको आइडीमा पोस्ट गरेको छौँ हामीले चाहिँ। अनि भ्युज पनि यहाँ हेर्नु होला, 1 लाख 1 लाख त्यस्तै त्यस्तै गइरहेछ भ्युजहरू। हामीले बनाएको रिल्स त्यस्तै कमेडी हो, त्यस्तो नराम्रो नसोच्नु होला होइन। अनि के भयो भने होइन, अस्तिको भ्लगमा चाहिँ के भएछ भने होइन, त्यो के विजय के के चलिरहेको थियो। अनि त्यतिखेर चाहिँ मैले त्यो भिडियो चाहिँ त्यो काटेर फाल्नै बिर्सेछु कि एडिट गर्ने बेलामा, अनि त्यो पनि पोस्ट भएछ है। अनि फेरि त्यो एडिट गर्न, फेरि त्यो फेरि सेभ गर्नु, त्यो के भन्छ पोस्ट गरिसकेपछि फेरि डिलिट गरेर अर्को हाल्नु पनि झ्याउ लाग्यो। त्यही भएर त्यसै मैले छोडिदिएको थिएँ। अनि के के कमेन्ट गर्नुभएको थियो, अब के गर्नु त होइन, त्यो मिस्टेकले पोस्ट भएको हो, त्यो विजयले कहाँ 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 हात लगाइरहेको थियो। त्यस्तो चाहिँ नराम्रो नसोच्दिनु होइन, नसोच्नु होला होइन, सबको हुन्छ त्यस्तो त, तर देखाउँदैन। हाम्रो चाहिँ अब त्यो भिडियो एडिट गर्ने बेलामा कट गर्छु भन्दा भन्दै कुन बेला बिर्सिएर सेभ गरिहालेछु, त्यही भएर चाहिँ त्यस्तो पोस्ट भयो है। नराम्रो नसोच्नु, गाली पनि नगर्नु। राइनी त के अरे, राइनी त इज्जत न राइनी त लाज नभएको पनि भन्ने कमेन्ट देखिरहेको छु होइन। लाज सबलाई हुन्छ जाँठा। सो लाज सबलाई हुन्छ, त्यो झुक्किएर पोस्ट भयो। अनि मलाई फेरि रिएडिट गर्न पनि झ्याउ लाग्यो अनि पोस्ट गर्न झ्याउ लाग्यो, त्यही भएर चाहिँ मैले त्यत्तिकै छोडिदिएको थिएँ। अब के गर्नु त, ठिकै छ नि, बुढाबुढी त हो नि, अरू केटासँग मिल्न गरेको छुइनँ। अब आफ्नै बुढाले चलाइदियो त के गर्नु, मिस्टेकली अब पोस्ट भयो त अब मेरो के दोष होइन। अनि जे पायो त्यही सोच्नुहुन्छ नि तपाईँहरू चाहिँ। सो त्यस्तो नसोच्नु होला है, सोच्नु के भन्नु, सोच्नेलाई सोच्नु अब। सो अब मेरो ड्रेस चाहिँ यही हो, यस्तो राम्रो छ होइन। यो ड्रेस चाहिँ मैले एउटा भिडियोको लागि भिडियो बनाएको। अनि तपाईँहरूलाई नि यस्तै राम्रो सेक्सी लुगा चाहिन्छ भने चाहिँ रोजिना कलेक्सनमा पाउन सक्नुहुनेछ। अनि यहाँ हेर्नु होला, वाह। सो गाइज होइन, मैले चाहिँ आज मेरो ठुलो मम्मीहरू आउँदै हुनुहुन्छ भनेको थिएँ। अनि उहाँहरू चाहिँ आज कोठा सर्नु भएको अरे। अनि कोठा सरेर यताउति काम गर्दै सामानहरू मिलाउने ढिलो भएर भन्नुभयो। अनि आज आउँदैनौँ भन्नुभयो। त्यही भएर अब आज आउनुहुन्न। चाउचाउ खाने?
नखाने कि यहाँ घाउ छ, कत्रो भएको छ घाउ, नत्र त खान मलाई नि खान मन लागिरहेको छ।
ल हामी चाहिँ 2 PM noodles खान लागेको।
लोभी।
2 PM होइन, करेन्ट मिठो पनि छैन।
यहाँ हेर्नु न लोभी।
कति मिठो।
मिठो छ।
मलाई एउटा अन्डा बनाइदेऊ न भन्दा चाहिँ बनाइदिएन। चाउचाउ म नै अन्डा खान्छु अब बनाएर। म रुन्छु है। आइया, मुकबाङ हो। चार पाँचवटा अन्डा एक दिन त म नि त चाउमिन ल्याएर चाउमिन बनाएर अन्डा यति धेरै राखेर मासु राखेर खान मन छ। झापाली welcome छ रियान लामा। रिसाउँछ फेरि खाएको बेला देखायो भनेर। ओए, तरकारी के खाने?
के के छ?
के छैन, के छ र?
अनि के?
तिमी खान नखाने भनेन, यसले नि खाँदैन होला अब। अनि म के बनाएर खाने त? सबि लामा welcome. Guys, मलाई जसले फलो गर्नु भएको छैन फलो पनि गर्नु ल। छेउ गीत बजाएर नाच्न मन लागिरहेछ, फोनै दिँदैन यार। म त लाइभ इन गर्नु पर्यो। Bye bye.
तेरे साथ वो छोटी छोटी खुशियां जीनी है जो शायद दुनिया के लिए कुछ भी नहीं, पर मेरे लिए।
एक बाइट खाने? एक बाइट खाने?
के हो एक बाइट भने?
एक चम्ची खाने?
नानी यहाँ घाउ छ कि यो नि सिम्पल न।
मेरो माया के?
धेरै पिरो नखा त चाहिँ, पेट दुख्छ कि धेरै पिरो नखाऊ।
त्यही भनेको मैले।
यो त मलाई राख्यो हो नि। आज त बुढीले कसरी काम भ्याएछ?
किन?
अरू बेला त भ्याउँदैन थियो।
आज भ्लग एडिट पनि थिएन, बजार जानु पनि थिएन, त्यही भएर।
प्याकिङ थिएन है साँच्चै।
के हो?
के हो पठाएको प्याकिङ? यो दुध राख्ने कति दिन भयो?
न उयो गर्नु, राख्छ राख्छ बिगार्छ। कमसेकम हामीले खाएको भए पनि त अघाउँथ्यो। आउनुहुन्छ होला, यतिखेरसम्म आएन भनेर अहिले 6 बजीतिर नि त्यो सोचिरहेको थिएँ कि म आज यतै बस्ने गरी आउनुहुन्छ कि क्या हो भनेर सोचेँ एकछिन।
बस्न त्यतै बस्ने गरी आउनु पर्ने थियो क्या।
ए, कुन ठाउँमा सर्नुभएको अरे?
त्यतै। कसलाई कसले खान लाग्यो यस्तो पिरो?
तिमी खाऊ, तिमी दही ल्याएर राख्नु पनि दही खुवाउनु पनि धेरै पिरो खुवाएर पनि नहुने, यसलाई खुवाउनु नहुने हो, मुटु दुख्छ बच्चालाई यार, यति साह्रो पिरो यार।
रहर गर्छ नि।
भनेको असर गर्छ नि बच्चालाई, रहर गर्छ भन्न गएन। तिमी पनि अनि थोरै हालेर दिँदैन त।
मैले यति दिएको।
होइन, पिरो पनि थोरै हालेर दिनुपर्छ नि त, अनि यति दिए पनि जति दिए।
हजुर, पिरो हो। के खाने गुली हो?
खै।
के खाने? फ्रिजमा फ्रिजमा छ। जाऊ। तिमी तिम्रो भाँडा मोल्ने, म मेरो भाँडा मोल्छु। हल्ला नगर अहिले। ए अनि मुख भरि जाऊ।
अँ, मुखभरि खान्छ क्या हो, जा। यस्तो गुलियो चिज पनि मुखभरि खान्छ। ल तिमीहरू खाना नखाने भए त बिहान खानु हो यो। ए, भुटेर खान्छु। अन्त
अन्डा त्यही भुटेर खाइन्छ। फ्राई राइस बनाएर खा है। अन्डा प्याजहरू हालेर के के हाल्छ अरे? काले आऊ सुत।
हँ?
सुत म।
कहाँ भएर सुतन्छ?
तिमीलाई तिमीलाई खुट्टा खप्ट्याएर सुत्छ।
तिमीहरू खाना नखाने मान्छे सुत।
आऊ आऊ, खुट्टा खप्ट्याएर सुत्छु, आउ न।
त्यो भाँडा माझ भने किन नमाजेको?
किन माझेको नानु? छिटो माझ, मलाई त थाहा छैन।
मुख फुटेर गएर भित्र गएर सुत्दा।
कालु, काली, काले, काल्डो, आउ न, सुतौँ न। आऊ, मेरो पनि त्यही। आउ न ल। काले, छिटो आउ न।
हँ? ल ल, सुत।
आउ न, आउ न के?
के को आउनु अब मान्छे।
आएन, म चाहिँ सुत्छु अब।
मेरो मुख।